हेलो साथीहरू, welcome back to our new video. साथीहरू, आजको भिडियोमा हामी आउँदो सिटिबिटीको पेइङ इन्ट्रान्स एक्जामको लागि इङ्ग्लिसको 25वटा इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। यो 25वटा इम्पोर्टेन्ट क्वेसनहरूमध्ये 5वटा एन्टोनिम एन्ड सिनोनिमबाट रहेको छ, 5वटा रिलेटिभ प्रोनाउन, 10वटा ट्रान्सफर्मेसन र 5वटा कजेटिभ भर्ब्स गरी टोटल 25वटा इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ the antonym of native is dot dot. Antonym भनेको विपरीतार्थी शब्द र नेटिभको विपरीतार्थी के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ एलियन, बीमा रहेको छ फरेनर, सीमा रहेको छ न्यू कमर र डीमा रहेको छ स्ट्रेन्जर। यसको सही उत्तर हुन्छ ए एलियन। नेटिभको एन्टोनिम चाहिँ एलियन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ the antonym of eligible is dot dot. इलिजिबलको antonym के हो भनेर सोधेको छ। एमा रहेको छ क्लियर, बीमा रहेको छ इमिटेबल, सीमा रहेको छ क्लिन र डीमा रहेको छ रिडेबल। यसको सही उत्तर हुन्छ डी रिडेबल। इलिजिबलको एन्टोनिम रिडेबल हुन्छ। इलिजिबल भनेको पढ्न नसकिने। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ the antonym of guilty is dot dot. गिल्टीको antonym के हो भनेर सोधेको छ। एमा रहेको छ इनोसेन्ट, बीमा रहेको छ प्योर, सीमा रहेको छ भर्चुअस र डीमा रहेको छ आर्गेलिक। यसको सही उत्तर हुन्छ ए इनोसेन्ट। गिल्टीको एन्टोनिम इनोसेन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ the synonym of authentic is dot dot. अथेन्टिकको synonym के हो भनेर सोधेको छ। सिनोनिम भनेको पर्यायवाची शब्द, उस्तै उस्तै शब्द। एमा रहेको छ जेन्युन, बीमा रहेको छ कपी, सीमा रहेको छ गुड र डीमा रहेको छ चिप। यसको सही उत्तर हुन्छ ए जेन्युन। अथेन्टिकको सिनोनिम जेन्युन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ the synonym of deny is dot dot. डिनाईको synonym के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ एक्सेप्ट, बीमा रहेको छ एक्सेप्ट, सीमा रहेको छ रिफ्युज र डीमा रहेको छ बोथ ए एन्ड बी। यसको सही उत्तर हुन्छ सी रिफ्युज। डिनाईको सिनोनिम रिफ्युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ I sold a book dot dot cost ₹20। यो चाहिँ रिलेटिभ प्रोनाउनको क्वेसन हो। एमा रहेको छ हुम, बीमा रहेको छ हु, सीमा रहेको छ हुज र डीमा रहेको छ द्याट. यसको सही उत्तर हुन्छ D that. I sold a book that cost ₹20 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ the chair dot dot Ram made is broken. एमा रहेको छ द्याट, बीमा रहेको छ which, सीमा रहेको छ हुज र डीमा रहेको छ बोथ ए एन्ड बी। यसको सही उत्तर हुन्छ both A and B. The chair that Ram made is broken हुन्छ अथवा the chair which Ram made is broken, दुइटै हुन सक्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ she said that she had no money dot dot is not true. एमा रहेको छ इन which, बीमा रहेको छ which, सीमा रहेको छ हुज र डीमा रहेको छ बोथ बी एन्ड सी। यसको सही उत्तर हुन्छ B which. She said that she had no money which is not true हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ the boy dot dot works hard get success. एमा रहेको छ हुम, बीमा रहेको छ हु, सीमा रहेको छ हुज र डीमा रहेको छ द्याट. यसको सही उत्तर हुन्छ B who. The boy who works hard get success हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ the first lady dot dot we must see is Shobha. एमा रहेको छ द्याट, बीमा रहेको छ which, सीमा रहेको छ हुज र डीमा रहेको छ what ever. यसको सही उत्तर हुन्छ A that. The first lady that we must see is Shobha हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ the statement of did he speak well is dot dot. यो चाहिँ ट्रान्सफर्मेसनको क्वेसन हो र एमा रहेको छ he speaks well, बीमा रहेको छ he spoke well, सीमा रहेको छ he has spoken well र डीमा रहेको छ he spoken well. यसको सही उत्तर हुन्छ बी he spoke well हुन्छ। किनकि साथीहरू did he speak वेलमा चाहिँ did भनेको भर्ब टु हो र यसको स्टेटमेन्टमा पनि भर्ब टु नै हुनुपर्छ र स्पोक भनेको भर्ब टु छ, त्यही भएर यसको एन्सर चाहिँ बी he spoke well हुने भयो। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ the affirmative of she will not sing a song is dot dot. एमा रहेको छ she will sang a song, बीमा रहेको छ she sing a song, सीमा रहेको छ she will sing a song र डीमा रहेको छ she will sings a song.
यसको सही उत्तर हुन्छ C, she will sing a song हुन्छ अफर्मेटिभमा। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ nobody is living there has affirmative dot dot dot. एमा रहेको छ they are living there, बीमा रहेको छ somebody is living there, सीमा रहेको छ एनीबडी is living there र डीमा रहेको छ he is living there. यसको सही उत्तर हुन्छ B, somebody is living there, किनकि नो बडी भनेको नेगेटिभ हो र नो बडीको अफर्मेटिभ चाहिँ समबडी हुन्छ अनि is living देयरको is living there हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ she never walk to school has affirmative dot dot dot. एमा रहेको छ she never walk to school, बीमा रहेको छ she walk to school, सीमा रहेको छ she walk always to school र डीमा रहेको छ she always walks to school. यसको सही उत्तर हुन्छ D, she always walks to school, किनकि नेभर भनेको नेगेटिभ हो र नेगेटिभ र नेभरको अफर्मेटिभ चाहिँ अलवेज हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ D, she always walks to school हुने भयो। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ he takes breakfast and goes to school has negative. एमा रहेको छ neither he takes breakfast nor goes to school, बीमा रहेको छ he neither takes breakfast nor goes to school, सीमा रहेको छ he does not take breakfast and goes to school, डीमा रहेको छ he takes breakfast and does not go to school. यसको सही उत्तर हुन्छ A, neither he takes breakfast nor goes to school हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ did Maya eat apple has statement dot dot dot. एमा रहेको छ माया it's Apple, बीमा रहेको छ माया it Apple, सीमा रहेको छ माया एट एप्पल र डीमा रहेको छ माया एटेड एप्पल। यसको सही उत्तर हुन्छ सी, माया एट एप्पल, किनकि did भनेको भर्ब टू छ, त्यही भएर यसको स्टेटमेन्टमा पनि भर्ब टू नै हुनुपर्छ र एट भनेको भर्ब टू हो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ this is not impossible has affirmative dot dot dot. एमा रहेको छ this is possible, बीमा रहेको छ this is impossible, सीमा रहेको छ this is not possible र डीमा रहेको छ this is not impossible. यसको सही उत्तर हुन्छ A, this is possible. This is not इम्पोसिबलको affirmative चाहिँ this is possible हुन्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ look before you leap has negative dot dot. एमा रहेको छ doesn't leap before you look, बीमा रहेको छ do not look before you leap, सीमा रहेको छ do not leap before you look र डीमा रहेको छ लिप बिफोर you look. यसको सही उत्तर हुन्छ C, do not leap before you look. त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ man is mortal has negative dot dot dot. एमा रहेको छ म्यान is immortal, बीमा रहेको छ नो म्यान is mortal, सीमा रहेको छ नो म्यान is immortal र डीमा रहेको छ बोथ ए एन्ड सी। यसको सही उत्तर हुन्छ C, no man is immortal. त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ Shyam got the minister dot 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 the poor and the needy. एमा रहेको छ सर्भ, बीमा रहेको छ टु सर्भ, सीमा रहेको छ सर्भड र डीमा रहेको छ सर्भिङ। यसको सही उत्तर हुन्छ B, to serve. Shyam got the minister to serve the poor and the needy हुन्छ, किनकि गट प्लस the minister भनेको एजेन्ट छ र गट प्लस एजेन्ट आयो भने त्यसको मेन भर्बमा टु प्लस भर्ब वान लाग्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ Gita dot dot him to sing a song. एमा रहेको छ गेट, बीमा रहेको छ मेक, सीमा रहेको छ गेट्स र डीमा रहेको छ ह्याभ. यसको सही उत्तर हुन्छ A, get. Gita get him to sing a song हुन्छ, किनकि टु सिङ भनेको टु प्लस भर्ब वान आइरहेको छ, टु प्लस भर्ब वान आयो भने अगाडि गेट हुनुपर्छ, त्यही भएर यसको एन्सर चाहिँ ए, गेट हुने भयो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ the teacher having the student dot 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 essay. एमा रहेको छ राइट, बीमा रहेको छ टु राइट, सीमा रहेको छ रिटेन र डीमा रहेको छ रोट। यसको सही उत्तर हुन्छ A, write. The teacher having the student write essay हुन्छ, किनकि ह्याज have plus agent आयो भने भर्ब वान लाग्छ र ह्याभिङ the student भनेको have plus agent आएको छ, त्यही भएर यसको एन्सर चाहिँ ए, राइट हुने भयो। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ she got her house dot dot dot. एमा रहेको छ पेन्ट, बीमा रहेको छ टु पेन्ट, सीमा रहेको छ पेन्टेड र डीमा रहेको छ पेन्टिङ। यसको सही उत्तर हुन्छ C, painted. She got her house painted हुन्छ, किनकि गट हर हाउस भनेको अब्जेक्ट रहेको छ र गट प्लस अब्जेक्ट आयो भने त्यसमा भर्ब थ्री लाग्छ, त्यही भएर यसको एन्सर चाहिँ सी, पेन्टेड हुने भयो। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ I got the paper dot dot corrected. एमा रहेको छ नट, बीमा रहेको छ डन्ट र सीमा रहेको छ डिडन्ट र डीमा रहेको छ ह्याडन्ट। यसको सही उत्तर हुन्छ ए नट। साथीहरू, यो कन्डिसन तपाईहरुले याद गर्नुहोला। यदि कजेटिभ भर्ब्सको क्वेसनमा अप्सनहरुमा नेगेटिभ अप्सन मात्रै छ भने त्यसको जहिले पनि एन्सर not मात्रै हुन्छ। ल साथीहरू, आजलाई यति नै। साथीहरू, यदि तपाईहरुलाई कजेटिभ भर्ब्समा कुनै समस्याहरू छ भने क्लास 1 को भिडियो हेर्नुहोला। क्लास 1 को भिडियोमा मैले त्यसको सम्पूर्ण कन्डिसनहरू र त्योसँग रिलेटेड इक्जाम्पलहरू एकदमै सिम्पल र सरल भाषामा बुझाइदिएको छु र त्यो भिडियो माथि रहेको छ। माथिको भिडियोमा क्लिक गर्नुहोस्, त्यही भिडियोमा तपाईहरुसँग भेट हुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म जोडिनु भएको छैन भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।